नमस्ते, म मधुकर बस्नेत आज पनि यहाँहरू समक्ष भिडियो संवाद मार्फत जोडिँदैछु। आज पनि मैले एउटा विषयलाई लिएर यहाँहरूसँग आफ्ना जानकारीहरू र केही इन्टरनेट मार्फत जानेका बुझेका कुराहरू यहाँहरूसँग सेयर गर्न गइरहेको छु। विशेष गरी आजको मेरो विषय विद्यार्थीहरूसँग र नयाँ पुस्ताहरूसँग सम्बन्धित रहेको छ। आजकल नेपालमा एउटा ट्रेन्ड नै बसिसकेको छ कि विद्यार्थीहरू +2 अथवा ब्याचलर क्लियर गरिसके पछाडि विदेशमा पढ्न जाने मोह र त्यहीँ सेटल हुने आकर्षण बढ्दो क्रममा छ, जसको फलस्वरूप नेपालमा उत्पादन भएका हाम्रा युवा शक्ति जनशक्तिमा रूपान्तरण नभइकन विदेशमा नै स्थायित्व खोज्न थालेका छन्। किन होला यस्तो भइरहेको? आज हामी विशेष रूपमा यो विषयमा चर्चा गर्नेछौँ। नेपाल सरकारले युवा जनशक्तिलाई यहीँ राख्नलाई थुप्रै योजनाहरू पनि ल्याएको छ र विभिन्न समयमा विभिन्न कार्यक्रमहरू पनि ल्याउँदै गरेको छ। यो मैले योभन्दा अगाडिको भिडियोमा पनि यहाँहरूसँग चर्चा गरेको थिएँ। तर आज म विशुद्धै नौलो किसिमको एउटा जानकारी र ज्ञानवर्धक कुरा र मोटिभेसनल हिसाबले आजको प्रस्तुतिलाई अगाडि बढाउने कोसिस गर्नेछु। आशा छ यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मनन गर्नुहुनेछ। विशेष गरी अभिभावक वर्गहरूमा र शिक्षासँग जोडिनुभएका ती तमाम शिक्षाकर्मीहरू लगायत नेपाल सरकारका विभिन्न निकायहरू र शिक्षा मन्त्रालयदेखि शिक्षा विभागसम्म मैले यो विषयमा कुरा पुगोस् भन्ने पनि मनसाय राखेको छु। आजकल सहर केन्द्रित विद्यालयहरू र सहर केन्द्रित अभिभावकका छोराछोरीहरूलाई लोकसेवा भन्ने विषय नै थाहा छैन। अहिलेको पुस्तालाई त के भनौँ, मेरो पुस्तालाई पनि लोकसेवा के हो भन्ने कुरा थाहा थिएन। लोकसेवा मार्फत नेपाल सरकारको विभिन्न मातहतमा, विभिन्न स्तरमा, विभिन्न दक्षताको आधारमा नेपाल सरकार निजामती सेवामा अनुबन्ध हुन पाइन्छ। त्यसका आफ्नै प्रक्रियाहरू छन्, त्यसका आफ्नै रटानहरू छन्। ती उच्च ओहदामा पुगेका आम नेपाली नागरिकका छोराहरू पनि, छोराछोरीहरू पनि यी लोकसेवा मार्फत नै त्यहाँ पुग्न सफल हुनुभएको छ। तर अहिलेको पुस्तामा यो लोकसेवा भन्ने कुरा नै थाहा छैन। त्यसैले आज म लोकसेवाको विषयमा यहाँहरूलाई केही जानकारी दिँदैछु र यो लोकसेवाको अध्ययन र लोकसेवा सम्बन्धी जानकारी र नेपालमै जनप्रशासन र विभिन्न क्षेत्रमा सरकारी निकायमा अनुबन्ध भई दक्ष जनशक्ति उत्पादन गर्नु र दक्ष जनशक्तिलाई बाहिर स्थापित हुन नदिनु नेपाल सरकारले एजेन्डा नै बनाउनुपर्छ र तिनै तहको सरकारले यस विषयमा गम्भीरतापूर्वक सोच बनाउँदै अनिवार्यता लागू गर्नुपर्छ र माध्यमिक शिक्षामा लोकसेवाको विषयमा टेक्स्ट बुक नै निर्माण गरेर विद्यार्थीहरूलाई सरकारी सेवाको मोहलाई पनि बढाउन सक्नुपर्छ। त्यसो हुँदाखेरि नेपालको जनशक्ति नेपालमा नै सेवामा लाग्नुहुनेछ। त्यसो हुँदाखेरि मैले आज लोकसेवाको विषयमा यहाँहरूसँग केही चर्चा गर्ने जमर्को गरेँ। के हो खासमा लोकसेवा नेपाल? लोकसेवा नेपाल विक्रमसम्म 2007 सालमा देशमा जब प्रजातन्त्रको बहाली भयो, तत्पश्चात निजामती कर्मचारीको नियुक्तिको लागि स्वतन्त्र निकायबाट गर्ने उद्देश्यले विक्रमसम्म 2008 साल असार 1 गते लोकसेवा आयोगको स्थापना भएको थियो, जसको उद्देश्य निजामती सेवामा विभिन्न पदमा उपयुक्त उम्मेदवारहरू छनौट गर्ने कार्य गर्नु थियो। त्यसलाई नेपालको संविधान 2047 ले पनि लोकसेवा आयोगलाई एक स्वतन्त्र संवैधानिक निकायको रूपमा व्याख्या गरेको छ र सोही संविधानको धारा 101 ले आयोगका एक अध्यक्ष र आवश्यकता अनुसार सदस्य रहने गरी लोकसेवा आयोगको गठन हुने व्यवस्था गरेको छ र उक्त लोकसेवा आयोगबाट नै निजामती सेवाका विभिन्न पदहरूको नियुक्ति हुने र छनौट गर्ने उम्मेदवारहरूलाई छनौट गर्ने कार्य गर्छ। त्यसो हुँदाखेरि लोकसेवाको काम, कर्तव्य, अधिकार लगायतका विषयवस्तुहरू र लोकसेवा मार्फत कुन कुन पदीय जिम्मेवारीमा नेपाली नागरिकहरू अनुबन्ध हुन सक्छन् र एप्लिकेसन दिन सक्छन् भन्ने विषयमा पनि जानकारी दिनु आजको शिक्षा र आजको पाठ्य सामग्रीको असाध्यै महत्त्वपूर्ण पक्ष रहेको जस्तो मलाई लाग्छ। जब यी विषयहरूमा घनीभूत रूपमा पढाइ हुँदैन, छलफल हुँदैन, प्रयोगात्मक अभ्यास हुँदैन, तबसम्म नेपालीका आजका पुस्ताका भाइ बहिनीहरूले सरकारी सेवाप्रति मोह पटक्कै लगाउँदैनन्। त्यसैले आजको टपिक महत्त्वपूर्ण नै छ। यहाँहरूलाई कस्तो लाग्छ? मैले यो महत्त्वपूर्ण विषयलाई उठान गरे जस्तो लाग्छ या लाग्दैन? यहाँहरूको दिलो दिमागले के सोच्छ? कोही पनि अभिभावकहरू आफ्नो सन्ततिहरू बाहिर गएर उतै सेटल हुन्, उतै बसुन्, कसैले सोच्दैन। तर छोराछोरीहरूमा देशप्रेम र राष्ट्रप्रेम र निजामती सेवाप्रतिको प्रेम नझल्काइकन उहाँहरू आफै पनि यो देशमा म सेवा गर्छु भन्ने सेवाभाव र यहीँ नै केही गर्छु भन्ने जुन उद्देश्य मनबाट नै गायब हुन्छ। त्यसैले लोकसेवा सम्बन्धी पाठ्यक्रम र यसको काम कर्तव्य र अधिकार चाहिँ हरेक माध्यमिक तहदेखि नै यसको पढाइ हुनु अत्यन्तै आवश्यक छ। त्यसैले आज म लोकसेवा सम्बन्धी चर्चा गरिरहेको छु। अब हेरौँ है त, लोकसेवाको काम कर्तव्य र अधिकार के हो? भाइ बहिनीहरूलाई मैले विशेष रूपमा अनुरोध गरिरहेको छु, जसले आफ्नो करियर बनाउनको लागि एसईई पश्चात अब म यो विषयमा पढ्छु, यो विषयमा पढ्छु, यो गर्छु भनेर आफ्नो फ्युचरको प्लानिङ गर्दै हुनुहुन्छ। यो लोकसेवा आयोगको विषयमा जानकारीले यहाँहरूलाई नेपालमै निजामती कर्मचारीको रूपमा विभिन्न ओहदामा बसेर शानदार जीवन र शानदार प्रतिष्ठित जीवन बिताउन सहयोग पुग्नेछ। मैले आज यो विषयमा चर्चा गरिरहेको छु। विशेष गरी अभिभावकज्यूहरू, शिक्षाविदहरू, शिक्षाकर्मीहरू लगायत विद्यार्थी भाइ बहिनीहरूलाई र नयाँ पुस्ताका भाइ बहिनीहरूलाई यो भिडियो आजको लागि समर्पित गरेको छु। मैले अघि नै भने लोकसेवा कहिले गठन भयो, लोकसेवाको मुख्य उद्देश्य के हो र लोकसेवाको काम कर्तव्य र अधिकारको विषयमा अलिकति चर्चा गरौँ। नेपालको संविधान 2072 बमोजिम लोकसेवा आयोगको काम कर्तव्य र अधिकार निर्दिष्ट गरेको छ। निजामती सेवाको पदहरूकोमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्ने परीक्षाहरू सञ्चालन गर्ने आयोगको मुख्य कार्य हो। निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा, निजामती सेवा पदमा नियुक्ति, बढुवा, विभागीय कारवाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा, निजामती पदमा 6 महिनाभन्दा बढी समयको लागि नियुक्ति गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा र कुनै प्रकारका निजामती सेवा पदबाट अर्को प्रकारको निजामती सेवाको पदमा वा अन्य सरकारी सेवामा निजामती सेवामा सरुवा वा बढुवा गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा र विभिन्न महत्त्वपूर्ण पाटोमा लोकसेवा आयोगले अधिकार राख्छ र त्यही अनुसार नै नीति नियमहरू अगाडि बढ्छ। हामी चर्चा गरिरहेको छौँ लोकसेवा आयोग, असाध्यै महत्त्वपूर्ण बाटो। लोकसेवा आयोगबाट सरकारी सेवा, निजामती सेवामा पाइला चाल्नको लागि सबैभन्दा प्रमुख महत्त्वपूर्ण पक्ष र महत्त्वपूर्ण खुड्किला लोकसेवा आयोगले लिने परीक्षा नै हो। त्यसैले लोकसेवा मार्फत कुन कुन पद र के के हो भन्ने कुराहरू म आगामी भिडियोहरूमा पनि यहाँहरूसँग चर्चा गर्नेछु। खरिदार, नायब सुब्बा, सेक्सन अफिसर, सचिव, मुख्य सचिव, सहसचिव, सिडिओ, एलडिओ र विभिन्न।